ख्रीष्टमा सम्पूर्ण मान्यजनहरू, विभिन्न पास्टर अगुवाहरू र सम्पूर्णमा फेरि पनि जय मसीह भन्न चाहन्छु। यस समय मलाई जोड्नुहुने हाम्रो सुजन सरलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो मौका मलाई दिनुभएको निम्ति। विशेष गरी मेरो यो व्यक्तिगत जीवनमा गएको दिनहरूमा सानो घटनाबाट सुरु गर्न चाहन्छु। अनि हामी आफै यो कोरोना भाइरसबाट सङ्क्रमित भएका थियौँ। गएको समय हाम्रो सबै परिवारमा करिब हामीहरू 2 हप्ता 15 दिन जति सबै होम क्वारेन्टिनमा बस्यौँ। अनि परमेश्वरले हामी सबैजनालाई चङ्गाई गर्नुभयो, धेरैजनाले फोन कल गर्नुभयो र तपाईँहरू सम्पूर्णलाई पनि धेरै धन्यवाद छ। तपाईँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि आज हामीहरू फेरि पनि चङ्गाई भएका छौँ। अनि धेरैचोटि गाह्रो पनि भयो हाम्रो परिवारमा। हाम्रो बुवा चाहिँ दमको बिमारी हुनुहुन्छ अनि श्वास प्रश्वास सम्बन्धी नै यो भाइरसले पनि आक्रमण गर्ने भएको कारणले हामी धेरै चिन्तित थियौँ र धेरैचोटि धेरै हताश भयौँ। तै पनि प्रभु हाम्रो साथमा रहनुभयो। अनि यही प्रसङ्गलाई जोड के कुरा बाँड्न चाहन्छु भने आज मलाई प्रभुले के अगुवाई गरिराख्नु भएको छ भने अनि हरेक मानिसहरूलाई, हामी मण्डलीहरूलाई यो के भइरहेको छ संसारमा र मानिसहरूको जीवनमा यो कुन प्रकारको परिस्थिति आइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। म यहाँनिर उत्पत्ति 3:16 पदलाई पढ्न चाहन्छु। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछ। अनि यो उत्पत्ति 3:16 यो पहिलो खण्डले के बताउँछ भन्दाखेरि जब हव्वाले सर्पको छलद्वारा पाप गरिन्, त्यसपछि संसारमा चाहिँ पापको कारणले पीडा अथवा दुःख सुरु भएको छ। त्यसै कारणले आज संसारमा जुन परिस्थितिहरू आइरहेको छ, आज संसारको मानिसहरू साथसाथै हामी मण्डली परिवार विश्वासी जनहरूले पनि यस प्रकारको दुःख, दर्द, पीडा महसुस गरिराख्नु परेको छ। प्रभुको वचन अनुसार चाहिँ पापको कारणले संसारमा पीडा सुरु भयो, पापको कारणले संसारमा दुःख सुरु भयो, पापको कारणले संसारमा समस्याहरू सुरु भयो। त्यसै गरी रोमी 5:12 पनि यसरी भन्छ, प्रियहरू, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, र पाप एकजनाबाट सुरु भएको कारणले त्यसबाट नै संसारमा मृत्यु चाहिँ फैलिएर गयो। यो सङ्कष्टहरूमा, त्यो दुःखहरूमा तपाईँ र मैले धैर्य धारण गर्नु जरुरी छ र परमेश्वरलाई पर्खनु जरुरी छ। परमेश्वरमा तपाईँ हामीहरू प्रार्थना गर्नु जरुरी छ। अनि याकुबको किताब 1:2 र 3 पदले यसरी भन्दछ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। हालेलुया। अनि याकुबको 1:2 र 3 चाहिँ के भनिरहेको छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको आपद, संकष्ट, दुःखहरू आइपर्दाखेरि तपाईँ र मैले आनन्दको साथ त्यो कुरालाई सहनको लागि प्रभुमा राख्नु पर्दछ। अनि जब हामी धैर्य धारण गर्दै परमेश्वरमा प्रार्थना गर्दै सङ्कष्टको दिनमा परमेश्वरको खोजी गर्दछौँ भने हामीले परमेश्वरले यस्तै सङ्कष्टको परिस्थितिमा पनि, दुःखको परिस्थितिमा पनि उहाँ चाहिँ अदृश्य रूपमा काम गरिराख्नु भएको कुरा हामी बुझ्न सक्दछौँ। अनि त्यो धैर्यताले चाहिँ हामी परमेश्वरको कामलाई हामी बुझ्न सक्दछौँ र तपाईँ र मैले त्यो समय फेरि पनि आनन्दमा फर्किन सक्छौँ, आनन्द मनाउन सक्छौँ। र अन्ततः तपाईँ र मेरो जीवनमा परमेश्वरको स्वभावहरू विकास हुँदै जान्छ। अनि त्यसै गरी म अर्को 2 कोरिन्थी 12:9 पदलाई पनि पढ्न चाहन्छु। 2 कोरिन्थी 12:9 पदले यसरी भनेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यो 12को पहिलो कोरिन्थी 12:9 पहिलो प खण्ड हो। अनि यहाँनिर पावलले परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको हुन्छ, मेरो शरीरमा रहेको यो काँडा, मेरो शरीरमा रहेको यो समस्या हटाइदिनुहोस्। पावलसँग के समस्या थियो? सायद उहाँ बिरामी हुनुहुन्थ्यो, सायद उहाँलाई सताइएको थियो, अनि तर परमेश्वरले चाहिँ त्यो काँडालाई हटाइदिनुहुन्न। तर परमेश्वरले भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि जब जब तपाईँ र म त्यस्तै कोभिड-19 यो कोरोना भाइरसको पीडाबाट भएर गइराख्दाखेरि आज कति मण्डली परिवारले आफ्नो परिवारजन गुमाउनु परेको छ, कतिले आफ्नो आफन्तहरूमा बिमार हुनु परेको छ, कति आफै बिरामी भएका छन्। अनि तर पनि यो दिनहरूमा हामीले प्रभुको अनुग्रहलाई थाहा गर्न सक्छौँ। हामी दुर्बल छौँ, हामी कमजोर छौँ, हामी अयोग्य छौँ, तर पनि प्रभुले भन्नुहुन्छ उहाँको शक्ति चाहिँ हाम्रो दुर्बलतामा नै, कमजोरी अवस्थामा नै उहाँले सिद्ध तुल्याउनुहुन्छ। र यो दिनहरू चाहिँ तपाईँ र मैले परमेश्वरको अनुग्रहलाई थाहा गर्ने, परमेश्वरको आत्माको कामलाई, परमेश्वरको अभिषेकलाई थाहा गर्ने समयहरू हो प्रियहरू। त्यसै कारणले हामीले यो सङ्कष्टको समयमा प्रभुको नजिक जानु जरुरी छ। आज उहाँमा धैर्य धारण गर्नु जरुरी छ। उहाँको अनुग्रहलाई, उहाँको कृपालाई तपाईँ र मैले महसुस गर्न जरुरी छ। जसै येशू प्रभु क्रुसमा मारिनुभयो, उहाँ सबैभन्दा ठुलो सङ्कष्टबाट गइराख्नु भएको थियो। अनि आज संसारमा जति पनि दुःख, पीडा, सङ्कष्ट, दर्द हाम्रो जीवनमा संसारमा छाइरहेको छ, ख्रीष्ट येशू क्रुसमा मारिनु भएको र उहाँले सहनु भएको पीडाको तुलनामा यी हामीलाई परेको समस्याहरू मामुली देखिन्छन्, सानो देखिन्छन्। अनि जब तपाईँ र म सङ्कष्टबाट भएर जाँदा, दुःख र पीडाबाट भएर गइराख्दाखेरि अनि यो सहनलाई सजिलो त छैन। तपाईँ र मलाई यो दर्दलाई अनुभव गरेर जिउनलाई सजिलो छैन, तर पनि परमप्रभु तपाईँ र मेरो चट्टान हुनुहुन्छ, हामीहरूको शक्ति हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हाम्रो तागत हुनुहुन्छ। र उहाँमा तपाईँ र मैले निरन्तर प्रार्थना गर्नु जरुरी छ, एक अर्कालाई उत्साह दिनु जरुरी छ, सहायता गर्नु जरुरी छ। र यो जुन मोबाइल सङ्गति आज धेरै विस्तार भइरहेको छ र धेरैजना सहभागी भइराख्नु भएको छ, मण्डली अगुवाजनहरू अनि विश्वासीहरू यस प्रकारको सञ्जालले धेरै नै सहयोग पुगेको छ प्रार्थनामा एकले अर्कालाई उत्साह दिनको लागि। अनि यही नै आजको वचनमा मैले विशेष गरी दुई तिनवटा कुराहरू लिएर आएँ, पुर्याउन चाहन्छु। पहिलो कुरा त संसारमा पापको कारणले, मानिसको आफ्नै पापको कारणले सङ्कष्टहरू आएको छ। तर पनि यो सङ्कष्टमा तपाईँ र मैले धैर्य धारण गर्नु जरुरी छ। जब तपाईँ र मैले धैर्य धारण गरेर प्रार्थना गर्छौँ, परमेश्वरले यो सङ्कष्टको बिचमा पनि काम गरिराख्नु भएको छ भन्ने कुरो थाहा पाउँदछौँ र हामी आफै पनि धैर्यशील हुन्छौँ र परमेश्वरले तपाईँ र मलाई उहाँको स्वभावमा यो सङ्कष्टहरूबाट भएर जाँदाखेरि विकास गराउनुहुन्छ। र दोस्रो कुरा चाहिँ उहाँको अनुग्रहलाई हामीले यो सङ्कष्टमा महसुस गर्न सक्छौँ, उहाँको कृपालाई महसुस गर्न सक्छौँ। र तेस्रो कुरा ख्रीष्ट येशूको क्रुसको मृत्युलाई पनि तपाईँ र मैले बुझ्न सक्दछौँ कि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति कसरी दुःख र सङ्कष्ट भोग्नुभयो। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
यो समय म उहाँलाई दिन चाहन्छु। फेरि सबैलाई जय मसीह।